आदरणीय दर्शकवृन्द, जय मसीह। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मुक्तिको सन्देश युट्युब च्यानल। म हुँ एसबी लोप्चन। आज म तपाईहरूलाई मण्डलीको विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। मण्डली भनेको के हो? मण्डली भन्ने शब्द ग्रिक भाषाको एक्लेसिया भन्ने शब्दबाट आएको हो, जसको अर्थ बोलाइएकाहरू भन्ने हुन्छ। यसकारण मण्डली भनेको संसारबाट परमेश्वरको राज्यमा पापबाट धार्मिकतामा बोलाइएका र परमेश्वरको विशेष जाति हुन कहलाइएका, साथै एउटा विशेष गन्तव्यका निम्ति बोलाइएका मानिसहरू हो। अर्थात् संसारबाट परमेश्वरको निम्ति अलग गरिएका, अनन्तको निम्ति ख्रीष्टसँग रहन बोलाइएका मानिसहरू हो। दोस्रो कोरिन्थी 6:17-18। आज धेरै मानिसहरूले मण्डलीलाई भवनको रूपमा बुझ्दछन्, तर यो बाइबलीय होइन। मण्डली भन्ने बित्तिकै हाम्रो दिमागमा ढुङ्गा माटोले बनेको भवन आउँछ अथवा एउटा घरको तस्बिर आउँछ। मण्डली भन्ने शब्दले नयाँ करारमा कहिले पनि भवन भन्ने अर्थमा उल्लेख गरिएको छैन। मण्डलीको मूल अर्थ एउटा भवन होइन, तर मानिसहरू हो। प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूको समूह हो। भवन त बोलाएका मानिसहरू एकसाथ भेला भएर प्रभुको आराधना गर्ने ठाउँ हो, जुन हामीलाई सुरक्षाको लागि आवश्यक पर्दछ। बाइबलमा जहाँ जहाँ मण्डली भन्ने शब्द प्रयोग भएको छ, त्यहाँ भवन नभएर विश्वासीहरूको समूहलाई देखाएको छ। पहिलो कोरिन्थी 3:9 अनि 16 पद। साथै मण्डली कुनै ईसाई सम्प्रदायसित जोडिएको छैन। मण्डली सम्प्रदाय होइन। सम्प्रदाय शब्दले भाग, वर्ग वा खण्डलाई जनाउँदछ, एक विभाजनलाई जनाउँदछ। बाइबलमा विभाजनलाई कडा निषेध गरेको छ। पावल भन्छ, तिमीहरूको माझमा फुट नहोस् र तिमीहरू एकै मन र एकै विचारका हौ। मेरो भनाइको तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफासको र कसैले म ख्रीष्टको हुँ भन्छौ अरे। के ख्रीष्ट बाँडिएको छ र? के पावल तिमीहरूका निम्ति क्रुसमा टाँगियो र? के पावलको नाममा तिमीहरू बप्तिस्मा भयौ र? पहिलो कोरिन्थी 1:12-13। आज पनि मानिसहरू म प्रेस्बिटेरियन, म ब्याप्टिस्ट, म मेथोडिस्ट, म पेन्टिकोस्टल वा क्यारिस्मेटिक, म लुथरन, म क्याथोलिक हुँ भन्ने गरेको पाइन्छ। तर यो बाइबल अनुसार पूर्णतया गलत छ। मण्डली कुनै सम्प्रदाय नभएर नयाँ जन्म पाएका मानिसहरू हो। मण्डली समाज सेवा गर्ने सङ्घ संस्था पनि होइन। कति मानिसहरूले मण्डलीलाई समाज सेवा गर्ने सङ्घ संस्थाको रूपमा हेर्छन्। हो, हामी मण्डलीले समस्यामा परेकाहरूलाई, खाँचोमा परेकाहरूलाई, गरिबहरूलाई सहयोग गर्नुपर्छ। तर मण्डली समाज सेवा गर्ने कल्याणकारी संस्था भने होइन। मण्डली नयाँ जन्म पाएका मानिसहरूको समूह हो। दुई किसिमका मण्डलीको अवधारणा। पहिलो, विश्वव्यापी मण्डली। विश्वमा भएका नयाँ जन्म पाएका मानिसहरूको समूहलाई विश्वव्यापी मण्डली भनिन्छ। यसको आधार येशूको धार्मिकतालाई स्वीकार गरी परमेश्वरको सन्तान बन्नु हो, किनकि एउटै पवित्र आत्माद्वारा हामी सबैले एउटै शरीरमा बप्तिस्मा पाएका छौँ। यहुदी वा ग्रिक, कमारो वा फुक्का, हामी सबैलाई एउटै पवित्र आत्माबाट पिउन दिइयो। पहिलो कोरिन्थी 12:13। यस पदले भन्दछ कि विश्वास गर्ने जो कोही पनि ख्रीष्टको शरीरको भाग हो अनि प्रमाणको रूपमा ख्रीष्टको आत्मालाई प्राप्त गरेको छ। दोस्रो, स्थानीय मण्डली। कुनै निश्चित ठाउँमा भेला हुने एउटा निश्चित विश्वासीहरूको समूहलाई स्थानीय मण्डली भनिन्छ। बाइबलमा हामी यरूशलेमको मण्डली, कोरिन्थीको मण्डली, गलातीको मण्डली, थेसलोनिकीको मण्डली भनी पढ्छौँ। यी सबै स्थानीय मण्डलीहरू हुन्। स्थानीय मण्डली चाहिँ यस्तो समूह हो जहाँ रहेर विश्वासको अभ्यास गर्ने, वरदानहरूको अभ्यास गर्ने, परमेश्वरको वचन सुन्ने, परमेश्वरको आराधना गर्दै एक अर्कालाई उत्साह दिँदै, शिक्षा दिँदै र प्रभु येशूको ज्ञान र अनुग्रहमा एक अर्कालाई उठाउँदै प्रभुको महिमा गर्न सकिन्छ। मण्डलीको सुरुवात कहिले भयो? मण्डलीको इतिहासलाई हेर्दा मण्डलीको सुरुवात पेन्तिकोसको दिनमा भएको थियो। पेन्तिकोस शब्दको अर्थ 50 हो। यसले इजरायलीहरूले मनाउने फसलको चाडलाई बुझाउँछ, जुन निस्तार चाडको 50 दिनपछि पर्थ्यो। यही दिन अर्थात् येशू स्वर्गारोहण भएको 10 दिनपछि मण्डलीको सुरु भयो। पुरानो नियममा मण्डली भन्ने शब्द प्रयोग भएको पाइँदैन। मण्डली शब्द प्रयोग नभए पनि मण्डलीलाई बुझाउने शब्दहरू प्रयोग भएको पाइन्छ। परमेश्वरले बोलाएका मानिसहरू भेला भएर परमेश्वरको आराधना गरेको घटनाहरू पुरानो नियममा प्रशस्तै पाइन्छ। मण्डली भन्ने शब्द पहिलोपल्ट मत्ती 16:18 येशूले प्रयोग गर्नुभयो। येशूले पत्रुसलाई भन्नुभयो, यो चट्टानमा म मेरो मण्डली निर्माण गर्नेछु, नरकका ढोकाहरू त्यसमाथि विजयी हुने छैन। मत्ती 16:13-18। यहाँ येशूले मण्डली सुरु गर्ने प्रतिज्ञा गर्नुभएको देखिन्छ। यो प्रतिज्ञा येशूको स्वर्गारोहण भएको 10 दिनपछि अर्थात् पेन्तिकोसको दिनमा पुरा भयो।
परमेश्वरले आफ्नो प्रतिज्ञा अनुसार चेलाहरूमाथि पवित्र आत्मा खन्याउनुभयो। उनीहरू सबैजना पवित्र आत्माले भरिए। त्यही दिन 3000 मानिसहरूले उद्धार पाए। यही दिनबाट मण्डलीको सुरु भयो। त्यस दिनदेखि आजसम्म संसारभर मण्डली फैलिरहेका छन्। परमेश्वरको महिमा भएको होस्। आजको यो भिडियो हेर्नुभएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। आमेन।